यहाँहरूले गाछ देखेर त चिन्नु नै भयो होला है। र यो चाहिँ हो केराको गाछ है। र केराको गाछ चाहिँ मैले यसरी पटमा ल्याएर चाहिँ रोपेको छु है। र अब जग्गा जमिनहरू हुनेहरू, बारीहरू हुनेहरूकोमा त केराको गाछ भइहाल्छ है। र जसको जमिनहरू बारीहरू छैन है, उनीहरू बिल्डिङमा बस्छ, उहाँहरूको लागि चाहिँ यसरी केरा चाहिँ यसरी पटमा ल्याएर रोप्यो भनेदेखिको चाहिँ हामीले पूजाआजाहरूतिर केराको पत्ताहरू पनि चलाउनु पनि सक्छौँ है। अनि यो लक्ष्मी पूजाहरू, कुनै पनि यो पूजाहरू आयो भने यसमा दियो एउटा बालिदियो भने पनि एकदमै हामीलाई राम्रो भएर जान्छ है। र शास्त्रमा त भनेकै छ, केराको गाछमा लक्ष्मी माताले बास गर्छ है। र बृहस्पतिको लागि एकदमै राम्रो है भनेर चाहिँ भन्छ। र यस कारणले मैले पनि यहाँ केराको गाछ चाहिँ रोपेको है। र हजुरहरूले देख्नुहुँदैछ, यो चाहिँ एकदमै मेरो चाहिँ गमला सानो भएको थियो है। गमला सानो भएर चाहिँ ठुलो गमलामा यहाँ मैले रिपोट गर्दैछु। हेर्नुहोस्, गमला चाहिँ निकै ठुलो राख्यो भनेदेखिको चाहिँ राम्रो रहेछ है। सानो गमलामा त यसरी जराहरू सबै बाहिर निस्किँदो रहेछ। यसै कारणले मैले चाहिँ यो ठुलो गमलामा चाहिँ यहाँ हाल्दैछु, हेर्नुहोस् है। र 1 घन्टा जस्तो चाहिँ मैले माटो निकाल्नु नसकेर चाहिँ है, जराहरू पुरा कडा थियो र चाहिँ 1 घन्टा जस्तो चाहिँ मैले पानीमा भिजाएर राखेँ है। 1 घन्टा भिजाएर राखेको बादको पछि चाहिँ यहाँ हेर्नुहोस् है, यसरी माटो एकदमै नरम भएछ है। माटो नरम भएपछि चाहिँ मलाई यो माटोहरू, जराहरू के अरे गर्नु है, माटोहरू सबै निकाल्नु चाहिँ सजिलो पर्यो। र हुन त यो मैले जति पनि यो रुटहरू छ है, यो जराहरू चाहिँ मैले एउटा पनि चलाइनँ, किनभने डर लाग्यो है, जराहरू काटेर फेरि मेरो केरा फेरि मऱ्यो भने भन्ने भयो है। बल्ल बल्ल यसको बिजन मैले सारेको। र यस्तो प्रकारले यहाँ मैले गमलामा चाहिँ हालिसकेको छु, हेर्नुहोस् है। र सोइलमा चाहिँ मैले यहाँ तयार पारेको छु, गार्डन सोइल एक भाग छ है, अनि गोबरको खाद एक भाग छ, अनि बलुवा यानि सेन्ट बलुवा मिसाएको छु। पानीको वेटल्यान्डको लागि बलुवा हामीले मिसाउनु जरुरी हुन्छ। बलुवा मिसाएको छु। अनि कम्पोस्ट लिनुहोस्, कुनै पनि यहाँ किचन वेस्ट कम्पोस्ट या भर्मी कम्पोस्ट, कुनै पनि एउटा कम्पोस्ट लिएर यति मिक्स गरिवरी साफ हालेको छु है फङ्गसको लागि। अनि निमखली हालेको छु, यो किराहरूको लागि निमखली पनि हाल्नु जरुरी छ। निमखली साफ यसै हालेर चाहिँ सबै मैले यहाँ मिक्स माटो चाहिँ यहाँ मैले सोइल तयार पारेको र अलिकति हल्दी पनि हालेको छु मैले। हल्दीले पनि एकदमै फङ्गसहरू लाग्दैन, किराहरू लाग्दैन भन्छ है। हल्दी पनि हालेर यसरी सोइल मैले तयार पारेको छु। र यहाँ अघि जुन मैले हालिसकेको छु प्लान्ट है, केराको गाछ हालिसकेको छु, त्यसमा चाहिँ मैले यहाँ सोइल चाहिँ भर्दैछु। र हामीले माटोले मात्रै ज्यादा यत्रो ठुलो गमला भर्नु सक्दैन है। माटो अलिकति हामीले सोइल बनाएको सोइल हाल्दै फेरि त्यो सुक्खा प्लान्टहरू हामीले हाल्नु सक्छौँ। सुक्खा प्लान्टहरू माथिबाट हाल्दै फेरि त्यो सोइल हाल्दै गऱ्यौँ भने चाहिँ छिटै पनि भरिन्छ। अनि त्यो जुन चाहिँ हाम्रो पत्ताहरू हुन्छ, सुकेको पत्ताहरू, त्यो पत्ता आफै नै पछि भित्र नै डिकम्पोज हुन्छ है। यस कारणले गर्दाखेरि माथिबाट चाहिँ पत्ताहरू हालेर फेरि हामीले जुन चाहिँ सोइल तयार पारेको छु है, त्यही नै सोइलहरू हाल्दाखेरि चाहिँ गमला मजाले यसरी भर्यो भने, किनभने त्यत्रो गमला त हामीले के अरे सोइलले मात्रै त भर्नु सक्दैन है, त्यत्रो सोइल चाहिँ कहाँ पाउनु। यस कारणले गर्दा पत्ता हाल्यो, पछि पत्ता चाहिँ डिकम्पोज भइहाल्छ। र अहिले चाहिँ मैले यहाँ सबै प्लान्ट यो रिपोट चाहिँ गरिसकेको छु। रिपोट गरिसकेपछि चाहिँ यसरी मजाले पानी हालिदिनुहोस्, जसमा कि पानी हाल्दाखेरि चाहिँ हाम्रो यो गमलाबाट चाहिँ बाहिर निस्कोस्। त्यसो गऱ्यो भने चाहिँ एकदमै जरामा मुनि पनि भेट्छ है। यसै त मैले भिजाएर पनि राखेको थिएँ र पनि गमलाबाट बाहिर निस्क्यो भने चाहिँ पछि अब यो झन्डै एक हप्ता जस्तो चाहिँ यो शीतल ठाउँमा राखिदिनुहोस्, सेड एरियामा। त्यसको बादमा चाहिँ घाममा राखिदिँदा हुन्छ।
र हजुरहरूले आजको भिडियोबाट केही जानकारी पाउनुभयो भने मेरो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। हस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।